स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। यहाँ यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्डको दोहा नम्बर 290 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। आपु आश्रमहि धारिअ पाऊ भयउ सनेह शिथिल मुनिराऊ। करि प्रनाम तब राम सिधाए ऋषि धरि धीर जनक पहिं आए। राम बचन गुरु नृपहि सुनाए। शील सनेह सुभाय सुहाए। महाराज अब कीजिए सोई सब कर धरम सहित हित होई। श्री रामजी गुरुजीका समक्ष जानुहुन्छ। गुरुजीका समक्ष गएपछि निवेदन गर्नुहुन्छ कि गुरु, यहाँ वनमा भरत आदि माताजीहरू, राजा जनक आदि यी सबैलाई वनवासका धेरै कष्टहरू उठाउनु परेको छ। त्यसैले उनीहरूलाई यो कष्ट नहोस्, यसका लागि केही उपाय हजुरले गर्नुहोस्। हजुरैबाट यो उपाय सम्भव छ। त्यसमा गुरुदेवले भन्नुहुन्छ कि हेर, जति पनि यहाँ आएका छन्, चाहे अयोध्याबाट चाहे जनकपुरबाट, यिनीहरूको सुख दुःख त हजुरका साथमा जोडिएको छ। हजुरको साथ भयो भने सबै सुखी हुन्छन्, अनि यदि साथ भएन भने सबै दुखी हुन्छन्। तुम बिनु दुखी सुखी तुम त्यही। हजुर जहाँ हुनुहुन्छ त्यहाँ जति कष्ट भए पनि सुखै सुख छ। हजुर नभएको ठाउँमा यी भौतिक अनेकौं सुख सुविधाहरू भए पनि त्यहाँ चाहिँ सुखी कोही पनि छैनन्, त्यहाँ उनीहरू दुखी हुन्छन्। त्यसैले हजुरले उनीहरूको सुख दुःखको ज्यादा चिन्ता नगर्नुहोस्। त आफ्ना आश्रममा हजुर जानुहोस्, जे हजुरको आज्ञा हुन्छ त्यही आज्ञालाई हामी शिरोधार्य गर्नेछौँ। श्री रामजी निर्णयार्थ मुनि वशिष्ठका यहाँ जानुभयो। मुनि वशिष्ठले त्यही निर्णय श्री रामजी माथि थुपारिदिनु भयो। हामी त हजुरको आज्ञामा चल्नेवाला हौँ, हजुर सर्वज्ञ हुनुहुन्छ, सबैको मनको कुरा हजुर बुझ्नुहोस्।
श्री रामजीलाई आफ्नो स्थानमा पठाइदिनु भयो। अनि चिन्ता त मनमा भयो। चिन्ता मनमा भएपछि श्री वशिष्ठजी राजा जनकका यहाँ जानुभएको छ। त्यहाँ गएपछि राम बचन गुरु नृपहि सुनाए। राम बचन, श्री रामजीले भनेका कुराहरू राजा जनकजीलाई बताउनु भयो। शील स्नेह सुभाय सुहाए, सुभाएको अर्थ भयो सुन्दर सुन्दर कुरा, राम्रा चरित्रले युक्त, शीलले युक्त, प्रेमले युक्त, सुन्दर स्वभावले युक्त भएका श्री रामजीका कुरालाई जस्ताको त्यस्तै सुनाइदिनु भयो। अब यहाँ गुरु वशिष्ठले भन्नुहुन्छ कि हे महाराज, महाराज अब कीजिए सोई, अब त्यही काम हजुरले गरिबक्सियोस्। सब कर धर्म सहित हित होई, जसको सब कर सबैका लागि, धर्म सहित धर्म पनि होस्, धर्म पनि त्यसमा जोडियोस्, धर्मको पनि हानि नहोस्, हित होई, सबैको हित जसमा हुन्छ त्यही हजुरले, त्यही निर्णय हजुरले गरिबक्सियोस्। राम बचन गुरु नृपहि सुनाए, शील स्नेह सुभाय सुहाए। महाराज अब कीजिए सोई, सब कर धर्म सहित हित होई। ज्ञान निधान सुजान सुचि, धर्म धीर नरपाल। तुम बिनु असमंजस समन को, समरथ एही काल। ज्ञान निधान हे राजन, नरपाल भनिएको छ नि अन्तिममा, नरपाल भन्ने त्यो सम्बोधन हो। हे राजन, नर मानिसहरूलाई पालन गर्नेवाला प्रजापालक हे राजन, हजुर ज्ञानका निधान हुनुहुन्छ, हजुर ज्ञानका भण्डार हुनुहुन्छ। सुजान, हजुरको चरित्र राम्रो छ, हजुर सबै कुरालाई राम्ररी जान्नुहुन्छ। सूची, हजुर पवित्र हुनुहुन्छ। धर्मधीर नरपाल, धर्म धैर्यले युक्त हुनुहुन्छ, धर्मको पालन गर्नेवाला हुनुहुन्छ। यस कारणले यो जो असमञ्जसको स्थिति बनेको छ यहाँ, तुम बिनु असमञ्जस समनको, ल भन्नुहोस् त, यो दुविधाको जो स्थिति यहाँ उत्पन्न भएको छ चित्रकूटमा, तुम बिनु समनको, कसले यसको समन गर्न सक्छ? समन, समाधान, निवारण, यस असमञ्जसलाई कसले हटाउन सक्छ हजुर बिना? को समरथ यही काल, यस बेला यो दुविधालाई हटाउने हजुरका बिना या हजुरका अलावा अरू को छ र? ज्ञान निधान सुजान सुचि, धर्म धीर नरपाल। तुम बिनु असमंजस समन को, समरथ एही का। सुनि मुनि बचन जनक अनुरागे, लखि गति ज्ञान विरागु विरागे। शिथिल स्नेह गुणत मन माही, आए इहाँ किन भल नाही। श्री वशिष्ठजीले कुरा उता पनि फर्काइदियो राजा जनकजीतिर। हजुर जस्तो ज्ञानी यो दुविधाबाट निकाल्नेवाला अरू को छ?
त्यसैले हजुर यो दुविधाबाट हामी सबैलाई बाहिर निकालिदिनुहोस्। सुनि मुनि वचन जनक अनुरागे। सुनि मुनि वचन, मुनिका वचनलाई सुनेर जनक अनुरागे, जनकजीका मनमा प्रेम उत्पन्न भयो, अनुरागे ज्यादै प्रेम बढ्न गयो। अब कस्तो स्थिति जनकजीको भएको छ? लखी गति, गति स्थितिलाई यहाँ भनिएको, राजा जनकको स्थितिलाई लखी देखेर स्थिति कस्तो भयो? ज्ञान विरागु विरागे, ज्ञान वैराग्यले पनि वैराग्य धारण गरोस्, यस प्रकारको स्थिति राजा जनकको भयो। शिथिल स्नेह, प्रेममा राजा जनक बडा शिथिल हुनुभएको छ। मनमा नै चिन्तन गर्न लागे, गुण त मन माही, कहाँ कहाँबाट छोरी ज्वाइँको चिन्ता गर्दा गर्दै यो अन्तिममा आएर म त के यो चक्करमा यहाँ भुमरीमा परेको छु। आए यहाँ किन भल नाही, आउन त आए, राम्रै सम्झेर आएको हो, यहाँ आएपछि त मलाई लाग्यो कि यो मैले यहाँ आउनु जो निर्णय गरे त्यो ठिक गरिन। किन भल नाही, यो मेरो निर्णय यो राम्रो गरिन, मलाई यस्तो लाग्दछ। सुनि मुनि वचन जनक अनुरागे, लखी गति ज्ञानु विरागु विरागे, शिथिल स्नेह गुणत मन माही, आए यहाँ किन भल नाही। राम ही राय कहेउ बन जाना, किन आपु प्रिय प्रेम प्रवान। हम अब बनते बनहि पठाई, प्रमुदित फिरब विवेक बढाई। अब यहाँ राजा जनकको जो चिन्तन छ, माथि संकेत त गरियो, लखी गति ज्ञान विरागु विरागे। राजा जनकको स्थिति कस्तो? वैराग्यको स्थिति भयो। अब यहाँ ज्ञान वैराग्यले पनि वैराग लिने अवस्था आयो। राम ही राय कहेउ वन जाना, वनमा आगमन श्रीरामको भयो त कसले पठायो? यो त राय कहेउ वन जाना, राजाले भनेर जानुभयो कि तिमी वन जाऊ, त श्रीरामजी आउनुभयो। अब श्रीरामजीलाई वनमा त पठाउनु भयो, आफू स्वयंले श्रीरामजीको प्रेमको यो वियोगलाई सहन गर्न सक्नु भएन। श्रीरामजीको विरहलाई राजाले सहन गर्न सकेन। त्यसपछि के भयो? आफूलाई नै रामजीका प्रेममा चढाइदिनु भयो। भाव के भयो? किन आपु प्रिय प्रेम प्रवान, आफूलाई प्रिय, आफ्ना प्रियको प्रेममा परवान गरिदिनु भयो, चढाइदिनु भयो, प्रमाणित गरिदिनु भयो, आफूलाई समर्पित गरिदिनु भयो, आफ्नो प्राण त्याग गरिदिनु भयो। तर राजाको आज्ञा, राजाका आज्ञा अनुसारले श्री रामजी वनमा आउनुभयो। अब हाम्रो काम के? हामीले यदि श्रीरामलाई यहाँबाट फिर्ता लगेर जान्छौँ भने राजाले आफ्नो प्राण त्याग गरे त्यो वचनका लागि, हामीले त्यसलाई के फिर्ता गर्ने? अब हैन, जस्तो राजाले गर्नु भएको थियो त्यही हामी पनि गरौँ। राज्यबाट वनमा त रामजी आउनुभयो, यो वनभन्दा पनि अझ ज्यादा गहन वनमा भित्र जानुहोस् भनेर हामी अझ पठाइदिने त। अनि यो पठाइदिएर आफू सजिलै घर फिर्ता जाने त। राजा दशरथको रामजीलाई वन पठाउँदा प्राण त्याग गर्नुभयो, प्राण गयो। अब यो वनबाट पनि गहन वनमा झन पठाउँदा हामी जीवितै घर जाने कि हामीले पनि प्राण त्याग गर्ने? दुविधा त झन् भयो झन्। अब आएर बबालमा परे, नआएको भए त त्यति बबाल हुने थिएन। राम ही राय कहेउ वन जाना, किन आप प्रिय प्रेम प्रवान। आफ्नो प्रेमको परवान गरिदिनु भयो, आफूलाई नै समर्पित गरिदिनु भयो। हम अब बनते वन ही पठाई। अब यो वनबाट अर्को वनमा हामीले पठाइदिने हो त। प्रमुदित फिरब, या बडा प्रसन्नताका साथमा नजिक नजिकको वनमा बस्नु भएको थियो, हामीले अझ ज्यादा टाढाको वनमा पठाइदियौँ भनेर बडा आनन्दित हुँदै घर फर्कनु पर्ने हो कि? प्रमुदित बडा आनन्दमग्नका साथमा फिर अब फिर्ता हुने हो कि? विवेक बढाई। राजा जनक कस्ता हुन्? ज्ञानका धनी, वैराग्यका धनी, विवेकका धनी, राम्रो राम्रो निर्णय गर्न सक्नेवाला, सबैको समस्याको समाधान गरिदिनेवाला, सबैलाई ज्ञान बाँडिदिनेवाला। अब यही आफूमा भएको विवेकको प्रशंसा गर्दै हामीले त हेर त कति राम्रो काम गरेछौँ भनेर घर फिर्ता जानुपर्ने हो कि? यही चिन्तनमा लागिरहनु भयो। तब भन्नुहुन्छ आए यहाँ किन भल नाही, आउन त आयौँ तर यो राम्रो हामीले गरेनौँ। राम ही राय कहेउ वन जान, किन आपु प्रिय प्रेम प्रवान। हम अब बनते वन ही पठाए, प्रमुदित फिरब विवेक बढाई। तापस मुनि मही सुर सुनि देखी, भए प्रेम बस विकल विशेषी। समौ समुझे धरे धीरज राजा, चले भरत पही सहित समाजा। तापस मुनि महिसुर सुनि देखी, तापस तपस्वीहरू, मुनि भन्नाले परमात्मा तत्त्वको मनन गर्नेवाला मौनी मुनि, महिसुर पृथ्वीका देवता ब्राह्मणहरू, सुनिदेखि यस प्रकारको कुरालाई सुनेर, यस प्रकारको वातावरणलाई देखेर भए प्रेम वश, सबै प्रेमका वशमा भएर विकल विशेषी, विशेष रूपले ज्यादा व्याकुल भएका छन्। समौ समुझी धरी धीरज राजा। कस्तो समय हो, देश काल परिस्थितिको ज्ञान प्रत्येक व्यक्तिले राख्नु पर्दछ। म कहाँ छु, कस्तो छु, मेरो विद्या कति छ, ममा ज्ञान कति छ, मेरो शक्ति कति छ, कति मैले बोल्नु पर्ने हो, कति मैले बोल्नु पर्ने होइन, को मेरो मित्र हो, को मेरो शत्रु हो, यो त बोल्नेवालाले, कर्म गर्नेवालाले यी सबै कुराहरूलाई जानिराख्नु पर्ने हो। अब यहाँ समौ समुझी समयका बारेमा विचार गरेर धरि धीरजु राजा, राजाले धैर्य धारण गरे। चले भरत पही। अब राजा कहाँ गए?
भरतजीका यहाँ गए सहित समाज। अब राजा भरतजीका समक्ष जानुभएको छ, धैर्य धारण गरेर त्यहाँ पनि मन्त्रणा गर्ने विचारले जानुभयो। तापस मुनि मही सुर सुनि देखी, भए प्रेम बस विकल विशेषी। समौ समुझे धरे धीरजु राजा, चले भरत पही सहित समाज। भरत आई आगे भैलिने, अवसर सरिस सुवासन दीने। तात भरत कह तेरहु तिराऊ, तुम्हि विदित रघु वीर सुभाऊ। यो कस्तो चक्र घुमिरहेको छ। भरतजी फिर्ता ल्याउनु भनेर वन जानुभयो। उहाँले अधिकृत गर्नुभयो गुरु वशिष्ठजीलाई। गुरु वशिष्ठजीले फेरि आज्ञा लिनका लागि श्रीरामजीलाई भन्नुभयो। श्रीरामजीले बीचमा भरतजीको के इच्छा छ भनेर उतातिर औँल्याउनु भयो। भरतजीले पुनः श्रीरामजीमा राख्नुभयो। श्रीरामजीले फेरि गुरुका यहाँ गएर निवेदन गर्नुभयो। गुरुलाई पनि केही समझमा आएन, राजा जनकजीका यहाँ जानुभयो। राजा जनकजी पनि झन् ज्यादा चिन्तित भए। अब कहाँ पुग्नुभयो? भरतजीका यहाँ पुग्नुभयो। हजुरलाई राजा भर्तीहरिको कथा थाहा छ कि छैन? राजा भर्तीहरिका यहाँ एक विद्वानले आएर एउटा फल दिएछ। यो फल हजुरले ग्रहण गर्नुहोस्, यसले सुख समृद्धि सबै कुरा यसको रहन्छ, धन धान्यले परिपूर्ण हुन्छ भन्नुभयो। राजा भर्तीहरिले समाते। त्यो चक्रवर्ती सम्राट राजा भर्तीहरि, अनि त्यो फललाई के गरौँ? अब यो त प्रिय व्यक्तिलाई दिनु हो, यदि दिए भने। अब राजाकी प्रिय को थिइन् भनेपछि एक अरू कोही स्त्री उनकी प्रिय रहेछ। आफ्नै रानीलाई पनि नबताएर त्यो फल यो यस्तो छ, जसलाई दियो त्यसको भलो हुन्छ, त्यसैले उसको सारा धन सम्पत्ति प्राप्त हुन्छ, सुख सौभाग्य मिल्छ, त यो तिमी राख हुन्छ त उसले राख। राजाकी प्रिय थिइन्। अब ती जो स्त्री थिइन् उनको प्रिय सेनापति थियो। राजाका डरले राजाका सामने नबोल्ने, अनि उनले आफूले रुचाउनेको सेनापति। अब सेनापतिलाई हेर, म तिमीलाई यो प्रियको रूपमा मान्दछु, यस प्रकार यो तपाईँ लिनु। ती स्त्री सेनापति प्रति अनुरक्त थिइन्। सेनापति नगरकी एक गणिका वेश्यामाथि अनुरक्त थियो। त्यही फल लगेर त्यो सेनापतिले त्यो नगरकी गणिकालाई दियो। अब गणिकाले सम्झ्यो, भलो हुनु हुनु, म एक नगरवधु, मेरो के भलोको कुरा गरौँ, भलो होस् त राजाको होस्, हैन, भलो होस् त राजाकै होस्। निवेदन गरेर त्यहाँ चढाइदियो। राजाले देख्छ त यो त उही फल हो। अब त्यो गुप्तचरहरूका माध्यमबाट अब पत्ता लगाए, तिमीलाई यो फल कसले दियो? त्यहाँ पत्ता लगाए, तिमीलाई फल कसले दियो? हेर्दा हेर्दै त यो चक्र घुमेको रहेछ। याम चिन्तयामि सततम मैसा विरक्ता जसको चिन्तन मेरा मनमा छ त्यो मबाट विरक्त छ। साप्यन्यमिच्छति सजनोन्यसक्तः, त्यो अर्कालाई चाहन्छ, अर्को अर्कालाई, उसले त्यो मलाई दियो। यस प्रकारले धिक मलाई मलाई धिक्कार छ, धिक्ताम त्यसलाई पनि धिक्कार छ, अर्कालाई पनि धिक्कार छ, अर्कालाई पनि धिक्कार छ। यो सारा जगतमा कोही कसैको रहेनछ, सबैलाई धिक्कार छ। राजपाट भर्तीहरि राजाले एक छत्र सम्राट तुरन्त आफ्ना छोराहरूलाई राज्य दिएर त्याग गरिदिनु भयो। त्यो चक्र जो घुम्यो नि, यस्तै चक्र यहाँ घुमिरहेको छ। अब भरतजीका यहाँ आए। फेरि यो मैले उदाहरण जो दिए उदाहरणको यहाँ लेना देना केही छैन, खालि चक्रको कुरा याद आएका कारणले मात्रै मैले यो दृष्टान्त यहाँ भनेको हुँ है त। भरत आए आगे भैलिने, भरतजी आउनुभयो बाहिर स्वागतका लागि हिँड्नुभयो। अवसर सरिस, अब त्यहाँ भएको व्यवस्था अनुसारको जस्तो अवसर छ, जस्तो स्थान छ, सुआसन दिने, त्यस्तै सुन्दर आसन दिनुभयो। कहीँ के छैन भनेपछि कहीँनिर त यो ढुङ्गाहरूमा यो बराबर समतल ढुङ्गाहरू यो पाथर भनेर भन्छन्, अनि यसलाई पनि आसनका रूपमा त दिने त हुन् नि। कहीँ के भएन भने त्यसैमा बस्ने हो। कहीँ जङ्गलमा छन् भने घाँसपात पिरोल आदि त्यो सब राखेर त्यही आसन भइहाल्यो। त्यसलाई के भनियो? सुआसनको अर्थ हो जस्तो व्यवस्था छ त्यसै अनुसारको आसन भरतजीले दिनुभयो। तात भरत कह तेरहु तिराऊ, तेरहु तिराऊ मिथिलाका स्वामी राजा जनकले तात भरत कह, हे तात भनेर आफ्नो कुरा सम्बोधन गर्दै अगाडि भन्नुभयो। तुमहि विदित रघुवीर स्वभाव, हे भरत हजुरलाई त थाहा छ श्री रामजीको स्वभाव कस्तो छ, यसैका विषयमा चर्चा गर्न म हजुरका यहाँ आएको छु। भरत आई आगे भइलिने, अवसर सरिस सुआसन दिने। तात भरत कह तेरहु तिराऊ, तुमहि विदित रघुवीर स्वभाव। राम सत्य व्रत धर्म रत सब कर शील सनेह, संकट सहत सकोच बस कहिय जो आय सुदेव। राम सत्यव्रत के हे बाबु? राम सत्यव्रत, श्री रामजी सत्यको व्रतलाई धारण गर्ने वाला हुन्। व्रतको अर्थ के भयो? नियम। धर्मरत, धर्मरत धर्ममा रत हुनुहुन्छ। धर्म भनेको पहिलो धर्म के भयो? वर्णका अनुसारको धर्म आफ्नो भयो, आश्रमका अनुसारको धर्म अर्को भयो। अहिले मैले कुन कर्तव्य निर्वहन गर्नुपर्ने हो त्यो धर्म अलग भयो। समय वस्तु परिस्थितिका अनुसारले पनि धर्म बदलिँदै रहन्छ, तर त्यो निश्चित छ हामीले गर्नुपर्नेवाला। सबै परिस्थितिका अनुसारले धर्मलाई हामीले स्वीकार गरेका हुन्छौँ। धर्मरत यानि कि आफ्नो जो धर्म हो त्यो धर्मलाई रामजीले टार्नुहुन्न, हटाउनुहुन्न, त्यसलाई स्वीकार गर्नुहुन्छ। आफ्नो गृहस्थ धर्म जो छ त्यसलाई पनि स्वीकार गर्नुहुन्छ। अनि यहाँनिर अहिले क्षत्रिय धर्म जो छ त्यसलाई पनि स्वीकार गर्नुहुन्छ। अनि पिताजीले जो आज्ञा दिनुभयो तो पिताप्रति जो धर्म छ त्यो पनि निर्वहन गर्नुभएको छ। भाइहरू अरू समाज आएका छन्, प्रजाप्रति के धर्म छ त्यो धर्म उहाँले बसालेर सबैलाई स्वागत सत्कार गरेर आफ्नो धर्म निर्वहन गर्दै हुनुहुन्छ। त यो धर्मरत हो। अहिले धर्म भन्नाले हामी आफ्नो जिम्मेवारी कहिले सम्झेनौँ। आफ्नो धर्म भन्नाले अर्कालाई उपदेश दिनेवाला कुरा होइन, अर्काले यसो गर्नुपर्छ भन्नेवाला कुरा होइन, हामीले आफूले गर्नुपर्नेवाला कुरा धर्म हो। हाम्रो अहिले हामी गृहस्थ आश्रममा छौँ, गृहस्थ व्यक्तिले के के गर्नुपर्छ? हामी ब्राह्मण क्षत्रिय आदि जे पनि छौँ, जहाँ पनि हाम्रो कर्म गरिरहेका छौँ, हामीले गर्नुपर्नेवाला काम के हो? हामी आफ्नो काम गर्दैनौँ, आफ्नो धर्ममा हामी रहेनौँ। अब यहाँनिर अहिले आए हजुरहरूमध्ये पनि ब्राह्मण हुनुहुन्छ, क्षत्रिय हुनुहुन्छ, वैश्य हुनुहुन्छ, शूद्र हुनुहुन्छ, यो सबै ठाउँमा छ। तर म यहाँ बसेको छु भने, मैले उपदेशको कार्य यहाँ सम्हालेको छु भने अहिले मेरो यहाँ धर्म के भयो? ब्राह्मणको धर्म भयो। यसका ठाउँमा अर्को उपदेशकर्ता कोही पढाउनेवाला भएको भए पनि उसको धर्म पनि ब्राह्मणकै धर्म हुन्छ। त्यहाँ परिस्थितिका अनुसारले हामीले आफ्नो धर्मलाई जान्नु पर्दछ। यो कब आउला? जब हामी शास्त्रहरूको अध्ययन गरौँला, गुरुहरूका कुरा सुनौला, सत्सङ्गति गरौँला, तब हामी जानौँला। अब यो सत्सङ्गतिको जमाना, कहीँ नैतिक चरित्रको जमाना नै रहेन। अब कहाँ कसले कसबाट आफ्नो धर्मको कुरा जान्ने? बस धर्म भनेपछि त अहिले अर्कै भाषा बोलिन्छ, त्यो होइन नि। धर्म हाम्रो दैनिक जीवनका कर्तव्य कर्महरूसँग, हाम्रो नित्य व्यवहारसँग जोडिएको छ। कर्मचारी हुनुहुन्छ हजुर, कर्मचारीले आफ्नो कार्यालयमा बसेपछि अब त्यहाँनिर हजुरका अलग अलग धर्म हुन सक्छ, तर कर्मचारी धर्म एक त भयो। कार्यालयको परिस्थितिका अनुसारले अलग अलग स्थानमा बसेको अनुसारले अलग अलग धर्म त्यहाँनिर निर्वहन गर्नुपर्ने हुन्छ। अनि मूल त्यहाँको नियम भनेको जो त्यो संस्थाको, जो त्यो कार्यालयको ऐन नियम विनियम बमोजिमको जुन कुरा छ त्यस अनुसारले चल्नु पर्नेवाला त्यो पनि आफ्नो ठाउँमा धर्म छ। त्यो तपाईलाई कार्यालयमा त्यो लागू होला। यहाँनिर यो रामचरितमानस सुन्दै हुनुहुन्छ भने अहिलेका लागि हजुरको कार्यालयको धर्म, हजुरको घरको धर्म यहाँनिर हजुरलाई लागू भएन। यहाँनिर त कुन धर्म लागू भयो? श्रवण धर्म लागू भयो। यहाँनिर आफूले स्वस्थ भएर यो कुरालाई, ज्ञानलाई सुन्नु, यही धर्म हो। यसै अनुसारले मैले यो धेरै कुरा यहाँनिर राखेँ। त आफ्ना बारेमा आफै आफूलाई चिन्तनशील बनाउँदै जाने हो, आफैले चिन्तन गर्ने हो, मेरो आफ्नो धर्म के हो, मैले के गर्नुपर्ने हो, समयानुकूल आफैले आफ्नो विवेक प्रयोग गरेर निर्णय गर्नु पर्दछ। त रामजी सधैँ धर्मरत हुनुहुन्छ, आफूले आफ्नो विवेकलाई प्रयोग गरेर सधैँ धर्मानुकूल निर्णय गर्नुहुन्छ। त धर्मानुकूल निर्णय भन्ने कुरा हजुरहरूले अलिकति त्यसको रूपरेखा त बुझ्नुभयो। धर्मानुकूल निर्णय सबकर शील सनेह, सबकर सबैका लागि, शील स्नेह राम्रो स्वभाव व्यक्त गर्नुहुन्छ, राम्रो प्रेम प्रदर्शित गर्नुहुन्छ, राम्ररी सबैको रखरखाउ गर्नुहुन्छ। आफूले सङ्कट सहत, आफू सङ्कट सहनुहुन्छ, तर आफ्नो सङ्कट कसैलाई भन्नुहुन्न। के कारणले? सङ्कोचवश, मनमा सङ्कोच किन भन्ने? जति सहेर कार्य निर्वहन भयो त त्यतिसम्म त सहने हो। अब जो भन्छन् नि शिरमाथि पानी गयो भने त्यो बेग्लै कुरा, नभए आफू आफ्नो सहनशीलतासम्म त कुरा सहेर, कसैका वचन सहेर, शक्ति सामर्थ्य हुन्जेलसम्म सहेर अरूको सेवा गर्दै जाने हो। सकोच बस सङ्कट सहत, सङ्कोच भएका कारणले सङ्कट सहनु भएको छ। तब हजुरले हे भरतजी कहिय जो आयसु देव, अब हजुरले आज्ञा दिनुहोस्, त्यही अनुसारको श्री रामजीलाई पनि हामी निवेदन गरौँ। राम सत्यव्रत धर्म रत सब कर शीलो सनेहु, संकट सहत सकोच बस कहिय जो आयसु देहु। सुनि तन पुलकी नयन भरि बारी, बोले भरतु धीर धरि भारी। प्रभु प्रिय पूज्य पिता समापु, कुलगुरु समहित मायन बापु। सुनि तन पुलकी, भरतजीले सबै कुरा सुन्नुभयो महाराजका मुखबाट। तन पुलकी शरीर कस्तो भयो? जिरिङ्ग गर्नेवाला शरीर भयो, पुलकित भयो, रोमाञ्चित भयो, आँखामा आँसु भरिए, नयन भरी बारी। बोले भरत, यसो अवस्थामा शरीर पुलकित भएको छ, आँखामा अश्रु भरिएका छन्। बोले भरत, भरत भन्नुहुन्छ धीर धरी भारी, ज्यादै धीर धरी, धैर्यलाई धारण गर्दै, धैर्य गर्दै के भन्नुहुन्छ? प्रभु, हे प्रभु, हे स्वामी, प्रिय पूज्य पिता सम आपु, हजुर को हुनुहुन्छ? हजुर त प्रिय पनि हुनुहुन्छ, पूज्य पनि हुनुहुन्छ, पिता सम आफू स्वयं पिताका समान हुनुहुन्छ हाम्रा लागि त। हजुरको आज्ञा हाम्रा त शिरोपरि छ, यसमा हजुरले के भन्नु छ? फेरि हजुर हुनुहुन्छ कुलगुरु सम हित। अब जहाँ आफ्नो कुलगुरु हुन्छ, कुलगुरुका समान हितकारी त माताजी पिताजी पनि हुँदैनन्। माताजी पिताजी भन्दा पनि ज्यादा चिन्तन गर्नेवाला, ज्यादा हितैषी, ज्यादा कल्याणका लागि सोच्नेवाला कुलगुरु हुन्छ। उहाँ स्वयं यहाँ उपस्थित हुनुहुन्छ भनेपछि हजुरहरूको राय हाम्रो राय, हजुरहरूको आज्ञा हामीले शिरोमाथि धारण गरेर त्यसलाई मान्ने हो। सुनि तन पुलकी नयन भरि बारी, बोले भरतु धीर धरि भारी। प्रभु प्रिय पूज्य पिता सम आपु, कुलगुरु समहित मायन बापु। कौशिकादि मुनि सचिव समाजो, ज्ञान अम्बुनिधि आपुनु आजु। शिशु सेवको आ यसु अनुगामी, जानी मोहि शिखा देय स्वामी। पिता तुल्य हजुर हुनुहुन्छ, अनि माता पिताजी भन्दा पनि श्रेष्ठ कुलगुरु वशिष्ठ यहाँ हुनुहुन्छ। अनि अझ यसमा थप्ने हो भने हामीलाई हाम्रा गुरु जो ज्ञान दिनेवाला छन्, कौशिक आदि मुनि, विश्वामित्र आदि अनेक गुरुहरू यहाँ उपस्थित छन्। मुनि सचिव समाज, सचिवहरूको पुरै समाज यहाँ छ, सबै मन्त्रीहरू यहाँ छन्। ज्ञान अम्बुनिधि आपुन आज। अब यहाँ हजुर सामुन्ने प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ भने हामीले अरूको कुरा अहिले किन गर्ने?
हजुर स्वयं कस्तो? ज्ञान अम्बुनिधि, अम्बुनिधि माने सागर, ज्ञानको सागर हजुर स्वयं हुनुहुन्छ। आपुनु आज, आज त हजुर स्वयं भएपछि शिशु सेवकको, म त हजुरको शिशु हुँ, सेवक हुँ, बच्चा हुँ हजुरका सामुन्ने त। आयसु अनुगामी, मैले त आफ्ना मनमा हजुरको आज्ञालाई स्वीकार गरेर अनुगामी त्यसका पछि पछि हिँड्नेवाला यो भाव मैले राख्दछु। त यसो जानेर मलाई आफ्नो बालक सम्झेर जानी मोही, यस प्रकार हजुर जान्नुहोस्। सिख देय स्वामी, हे स्वामी, हे प्रभु, हजुर मलाई शिक्षा दिनुहोस्, हजुर मलाई उपदेश दिनुहोस्। कौशिकादि मुनि सचिव समाजो ज्ञान अम्बुनिधि आपुनु आजो शिशु सेवको आ यसु अनुगामी जानी मोहे शिख देय स्वामी। एहि समाज थल बोझ राउर मौन मलिन में बोलब बाउर। छोटे बदन कहु बड़ी बाता क्षम बता तलखी माम विधाता। यही समाज थल, यो यस्तो समाज अनि यो थल, यो थल भन्नाले यो स्थल, यो पवित्र स्थल, यसमा बुझब राउर कसले सोध्दै हुनुहुन्छ? राउर हजुरले, हजुर जस्ता ज्ञानीले बुझब मबाट कुरा बुझ्दै हुनुहुन्छ। मौन मलिनमा, यदि आफू म मौन रहे भने, हजुरले सोधेको अवस्थामा पनि यदि म मौन रहन्छु भने म कस्तो कहलिनेछु? म त मलिन कहलिनेछु। म बोलब बाउर, यदि म बोल्छु भनेपछि बाउर, म बौला यस्तो कहीँ सम्झिनेछु। यदि बोलिन भने म दोषी हुन्छु, अनि यदि बोल्दछु भनेपछि यो त बौला जस्तो बोलिरहेछ भन्ने पनि हुन सक्छ। छोटे बदन, बदनको अर्थ के भयो? मुख। छोटे बदन, मुख मेरो छोटो छ। अनि कहु बढी बाता, छोटे मुख बढी बात भन्छ नि, म छोटे मुखवाला, मेरो मुख सानो छ, अनि यति ठुल्ठुला कुरा मैले भनिरहेको छु। क्षमा बतात हे तात, क्षमा गर्नुहोला। लखी वाम विधाता, हे तात, यो विधातालाई वाम जानेर, प्रतिकूल जानेर मलाई क्षमा गर्नुहोला। यही समाज थल बोझ राउर मौन मलिन में बोल बर बाउर। छोटे बदन कहु बड़ी बाता क्षम बतात लखी वाम विधाता। आगम निगम प्रसिद्ध पुराण सेवा धर्म कठिन जगु जान। स्वामी धर्म स्वारथ ही विरोधो बैरु अन्ध प्रेमहीन प्रबोधो। आगम निगम, आगम भन्नाले यी पुराण आदि स्मृति ग्रन्थ आदि शास्त्रहरू, निगम, निगम भन्नाले वेद आदि प्रसिद्ध पुराण अनि अरू पनि पुराणहरूमा प्रसिद्ध छ। शास्त्रहरूमा, वेदमा, पुराणमा प्रसिद्ध छ। के प्रसिद्ध छ? सेवा धर्म कठिन। यो सेवाको धर्म निर्वहन गर्नु बडा कठिन हुन्छ।
यो मैले भनेको होइन, जग उजाना सारा संसारलाई यो कुरा थाहा छ। सेवा गर्नु जतिको कठिन अन्य केही पनि छैन। सेवामा हजुरको सेवा मात्रै हुन्छ, हजुरको आफ्नो मन पनि हुँदैन। म यस्तो गर्ने थिएँ, त्यहाँ केही रहँदैन। स्वामी धर्म, यो स्वामी धर्ममा स्वामीको आज्ञालाई पालन गर्नमा स्वार्थ ही विरोध। स्वार्थ माने आफ्नो इच्छा केही रहँदैन त्यहाँ, त्यसको विरोध हुन्छ स्वार्थको। म यस्तो चाहन्थे त्यो भन्नै मिल्दैन, यसो गर्नु पर्थ्यो त्यो कुरा भन्नै मिल्दैन। आफूले आफ्नो चाहना केही हुँदैन। स्वामीको सेवा गर्दै हुनुहुन्छ भने स्वामीको आज्ञा मात्रै हुनुहुन्छ, त्यसका बाहेक केही पनि हुँदैन। त्यसैले भनियो बैरु अन्ध। कसैसँग बैर छ भने त्यो अन्धा हुन्छ, त्यो बैरमा फेरि ज्ञान अज्ञान केही पनि हेर्दैन। प्रेमहीन प्रबोध, प्रेम पनि अन्धै हुन्छ, त्यसमा पनि केही ज्ञान हुँदैन। बैरु अन्ध प्रेमहीन प्रबोध, त यस्तामा यी दुवै अन्धा रहन्छन्। अब मैले यदि श्री रामजी अन्यका साथमा बैर छ भन्नुहुने हो भने त्यो पनि अन्धै हो। यदि प्रेम छ भन्नुहुने हो भने त्यहाँ पनि अन्धैपन भयो, त्यहाँ प्रबोध त दुवै अवस्थामा भएन। या त मेरो बैर छ या त मेरो प्रेम छ, दुवै अवस्थामा प्रेम र बैर दुवै अन्धा हुन्छ। त्यसैले मैले केही भन्नु त्यो सार्थक हुँदैन, नीतिसङ्गत नहोला। आगम निगम प्रसिद्ध पुराण, सेवा धर्म कठिन जग जान, स्वामी धर्म स्वार्थ ही विरोधो, बैरु अन्ध प्रेमहीन प्रबोधु, राखी राम रुख धर्म व्रतो, पराधीन मोहि जानी, सबके सम्मत सर्वहित करिय प्रेम पहिचानी। राखी राम रुख, श्री रामजीको भावलाई राखेर धर्म व्रत, धर्मलाई राख्नुहोस्, धर्मको पनि पालना गर्नुहोस्, नियमको पनि पालना गर्नुहोस्। म त केही भन्न सक्दिनँ, किनकि सेवकले केही भन्छ केही भन्दैन। मलाई त के चाहियो? मलाई त आज्ञा चाहियो, बस। त्यो आज्ञाका सिवाय मेरो आफ्नो कुनै राय छैन कि मेरो केही भाव पनि छैन। पराधीन मोहि जाए, मलाई त पराधीन सम्झनुहोस्, म स्वतन्त्र छैन। स्वतन्त्र व्यक्तिले आफ्नो कुरा राख्न सक्छ, म त परतन्त्र छु, पराधीन छु, मेरो आफ्नो मतको कुनै महत्त्व छैन। सबके सम्मत, जो सबैको सम्मति छ, जो सबैका लागि हितकारी छ, सर्वहित करिय प्रेम पहिचानी। हे महाराज, प्रेमलाई चिन्नुहोस्, प्रेमको पहिचान गर्नुहोस्, त्यस्तै हजुरले निर्णय गरिदिनुहोस्। राखी राम रुख धर्म व्रतो, पराधीन मोहि जानी, सबके सम्मत सर्वहित करिय प्रेम पहिचानी। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद, साधुभाव व्यक्त गर्दछु। हजुरहरू सबैको दिन शुभ रहोस्। ओम नमन।